सिर्जनाले बसन्तका कपडा झोलाबाट निकालेर राख्दै थिइन् अनि बसन्त त्यहीँ खाटमा बसेका थिए। उनको अनुहार एकदमै निन्याउरो देखिएको थियो। त्यसपछि त बसन्तले सिर्जनालाई म यहाँ आएर तिमी खुसी छौ भनेर सोध्न थाल्छन्। अनि त्यसपछि त तपाईँको माया र साथ पाउँदाखेरि पनि खुसी नहुने कुरा हुन्छ त, म त एकदमै धेरै खुसी छु नि, किन तपाईँ बरु खुसी हुनुहुन्न होला है यहाँ भन्दै गर्दाखेरि बसन्तले भने मैले जिन्दगीमा जे सोध्छु त्यो उल्टो हुन्छ, म एकातिर हिँडेको मान्छे अर्कोतिर आइपुग्छु, मेरो जिन्दगीको गन्तव्य के हो भन्ने कुरा मलाई केही पनि थाहा छैन, किन मैले सोचेको जस्तो मेरो जिन्दगी हुँदै हुँदैन भनेर उनले चाहिँ कस्तो अलिक घुमाउरो तरिकाले कुरा गर्न थाल्छन्। अनि त्यसपछि सिर्जनाले चाहिँ किन पिर गर्नुहुन्छ, म छु त तपाईँको साथमा भनेपछि चाहिँ मुसुक्क मुस्कुराएर जीवन सुन्दर हुनको लागि एउटा असल जीवनसाथी चाहिन्छ अरे, श्रीमती असल भयो भने श्रीमानको जिन्दगी खुसी हुन्छ अरे, अनि श्रीमान असल भयो भने श्रीमतीको जिन्दगी खुसी हुन्छ अरे, श्रीमान श्रीमती दुवैजना असल भयो भने परिवारै खुसी हुन्छ अरे। म यहाँ आउनुको मुख्य कारण भनेको मेरो जिन्दगीको असल साथीलाई गुमाउनु नपरोस् भनेर मात्रै आएको भन्दै गर्दा सिर्जनाले तपाईँले मलाई गुमाउन चाहनु भएन, मलाई रोज्दाखेरि झन् तपाईँले त कति धेरै आफ्ना जिन्दगीका महत्त्वपूर्ण कुराहरू गुमाउनु भयो नि त, आफ्ना इच्छा चाहनाहरू गुमाउनु पर्यो, आफ्नो परिवार गुमाउनु पर्यो, आफ्नो माया गुमाउनु पर्यो भनेर उनले चाहिँ यस्ता कुरा गर्छिन्। अनि त्यसपछि मनभरि पीडा राखेर अनि आफूले रोजेको बाटोभन्दा अर्कै बाटो हिँड्न पर्यो भने जिन्दगी एकदमै गाह्रो हुन्छ, कठिन हुन्छ, अझै पनि समय छ तपाईँसँग, तपाईँ आफ्नै जिन्दगीमा फर्किन चाहनुहुन्छ भने फर्किनु भन्न थाल्छिन्। अनि त्यसपछि बसन्तले कस्तो कुरा गरेको, तिमीले पनि त मेरा लागि कति धेरै जिन्दगीमा चोटहरू पीडाहरू सहेकी थियौ नि, अब मैले यही बाटो हिँड्ने निर्णय गरिसकेँ, अब जस्तो सुकै परिस्थिति आए पनि म पहिलाको बाटोमा फर्किन्न भनेर बसन्तले नि यस्तै कुरा गर्छन्। सिर्जनाले पनि म पनि तपाईँलाई जस्तो सुकै परिस्थिति आइपरे पनि साथ दिनेछु, कहिल्यै पनि तपाईँको साथ छोड्दिनँ भन्न थाल्छिन्। अनि त्यति भनिसकेर त्यति कुराकानी भइसकेपछि खाना खाना भनेर दुवैजना जान्छन्। उता फेरि बसन्तका बा भान्सामा गएर यसो हेर्दै थिए, भान्सा त चकमन नै रहेछ, न आगो सल्काएको छ न खाना बनाएको छ। यसो त भन्दै माथि कोठामा गएका त बसन्तकी आमा त सुतिराखेकी रहेछिन्। के भयो आज खाना किन बनाइनौ, खाना पकाइनौ भनेर सोध्दै गर्दाखेरि मलाई खाना मन छैन, त्यही भएर पकाइन, खाना मन भयो आफै पकाएर खाए भयो भन्न थाल्छिन्। अनि बसन्तका बाले गोठमा काम गरेर आएको, थकै लागेको छ, भोक लागेको छ भन्दै गर्दाखेरि अनि बुढेसकालमा आफू कतिन्जेल त्यो बुढो हड्डी घोट्नुहुन्छ, तन्देरी भएको छोरोलाई अर्काको जिम्मा लगाएर तपाईँले गोठको काम गर्नु कसले भन्यो, खुड्को लिएर आउनुहोस् न बसन्तलाई भन्न थाल्छिन्। अनि अब बसन्तका बाले चाहिँ कस्तो कुरा नबुझेको कि तिमीले, मैले उसलाई जबरजस्ती पठाएको हो र ऊ आफै जान चाहेको, अनि फेरि समय र परिस्थिति नै त्यस्तै परेपछि कसको के लाग्छ र, अब त तिमीले बुझ्नुपर्ने हो नि, किन यस्तो बच्चाले जस्तो ढिपी गर्छौ भनेर उनलाई सम्झाउन खोज्दै थिए। तर बसन्तकी आमा भने सम्झिने खाले मुडमै थिएनन्। अनि त्यसपछि त जेसुकै होस् मलाई अरू कुरा केही पनि थाहा छैन, मेरो छोरोले एक हप्ता बस्छु भनेर मसँग बाचा गरेर गएको छ, एक हप्तासम्ममा ऊ आएन भने म आफै गएर लिएर आउँछु भन्न थाल्छिन्। अनि त्यसपछि बसन्तका बुवाले भने कुनै पनि हालतमा बसन्त यहाँ आउँदैन, बसन्त उहीँ बस्छ, उसको जिन्दगी बन्छ भने हामीले साथ दिनुपर्छ भनेर यता त्यता भन्दै थिए। अब बसन्तकी आमाको घमण्डको अगाडि कसको के लाग्छ र उनी आफ्नै लेडे ढिपीमा अगाडि बढिरहेकी थिइन्। अनि भयो छोडिदियो यी सबै कुराहरू, अब घरमा तिमी र म बाहेक कोही पनि छैनौ, अनि त्यसपछि तिम्रो ख्याल मैले राख्ने, मेरो ख्याल तिमीले राख्ने त हो नि, ल हिँड खाना बसाल त, भोक लागेको छ, दुवैजना मिलेर खाना खानुपर्छ भन्दै गर्दा मलाई खाना मन छैन भनेपछि छैन छैन आफै पकाउने आफै खाने भनेर उनी त एकोहोरो गर्छिन्। अनि त्यसपछि बसन्तका बा चाहिँ एकदमै रिसाउँछन्। अब यता केशरी पनि मौन छिन्, उनी केही सोच्न बोल्न नसके जस्तै भएर एकोहोरो भएर बसेकी थिइन्। यत्तिकैमा त बसन्तसँग हुँदाको पल याद आउँछ। उनको टाउकोमा चोट लागेको बेलामा बसन्तको काखमा सुतेकी थिइन् नि त, त्यतिखेर उनले अब हाम्रो जिन्दगी पनि कस्तो रहेछ है, मनभरि माया हुँदा हुँदै पनि हामी एकअर्काको हुन सकेनौँ, अर्कैको हुनु पर्यो, अब के हाम्रो जिन्दगी यत्तिकै चल्छ भन्न थाल्छिन्। अनि त्यसपछि बसन्तले चाहिँ के गरौँ त, मैले तँलाई खुसी पार्नको लागि मैले के गर्नुपर्छ भन्, मैले तैँले जे भने त्यही मान्न तयार छु भन्दै थिए। तर केशरीले भने अब हामी बिच प्रेम हुँदा हुँदै पनि यो समाजले हाम्रो प्रेमलाई स्वीकार्न सकेन, न कानुनले मान्यता दियो नै। अब हिजोसम्म त मेरो प्रेमी थिइस्, म तेरो अँगालोमा लुटपुटिन सक्थेँ, तर अब त्यही प्रेमलाई सिन्दुरले जित्यो, अब त अरू कसैको भइसकिस्, अब त मलाई तेरो नजिक आउँदाखेरि पनि त अरूकै होस् भन्ने महसुस हुन्छ। अब जे जस्तो परिस्थिति आइपरे पनि तैँले अब सिर्जनालाई साथ दिनुपर्छ, सिर्जनालाई एक्लै बनाएर म तँसँग खुसी हुन सक्दिनँ भनेर केशरीले नि यस्तै कुरा गरेकी थिइन्। अनि बसन्तले पनि मैले सिर्जनालाई रुवाएर तँसँग नयाँ जिन्दगीको सुरुवात गर्न सक्दिनँ भनेका रहेछन्। यी सबै कुराहरू सम्झिन थाल्छिन्। त सिर्जनाकै भए पनि मैले तँलाई हिजो पनि माया गरेको थिएँ, आज पनि गर्छु र भोलि पनि माया गर्छु। साथमा भए मात्रै माया गर्ने होइन, मेरो माया जीवन त तेरै हो, म तँलाई नै प्रेम गरिरहन्छु, तैँले सृजनालाई नै साथ दिनुपर्छ। बिस्तारै उसँग बस्दै गर्दाखेरि उसको बानी पर्दै जाँदाखेरि तँलाई उसको माया लाग्छ, तर जतिसुकै तैँले जोसुकैलाई माया गरे पनि आफ्नो मनबाट मलाई चाहिँ हटाउन पाउँदैनस् नि, म त तँलाई जिन्दगीभर माया गरिरहन्छु नि भनेर उनले यस्ता यस्ता कुरा गरेर बसन्तलाई सम्झाइ बुझाइ गरेकी रहेछिन्। आफू जिन्दगीभरका लागि एक्लै भए पनि, हजारौँ पीडा आफूमाथि परे पनि ठिक छ म सहन्छु, तर तँ सिर्जनासँग खुसी भएर बस है भनेर केशरीले भनिरहेकी छन्। पहिला पनि भनेकी थिइन् र अहिले पनि भनेकी छन्। हुन त अब केशरीको आशै मरिसक्यो। अब सिर्जना र बसन्त नै एक हुन चाहेपछि उनीहरू एक हुन्छन् भन्ने उनलाई लागिसकेको छ र पटक पटक उनले पनि सम्झाइ बुझाइ गरिरहेकी छन्। बसन्त खुसी भइदिएदेखि केशरीलाई केही पनि चाहिएको छैन। हेर्नुहोस् त, आखिरी चोखो माया र साँचो माया भनेको यही नै होइन त? कति निस्वार्थ प्रेम छ बसन्त र केशरी बीच। अनि अब यसरी सबै कुराहरू सम्झिएर बसन्तलाई सम्झिएर टोलाइरहेको बेलामा सुषमाले फोन गर्छिन्। अनि पहिला सन्चो बिसन्चो सोधिसकेपछि सुषमाले चाहिँ तपाईँसँग एउटा कुरा गर्नु थियो भनेर मेरो नाम निस्कियो भन्छन्। अनि त्यसपछि भर्ना गर्नको लागि अब पैसा चाहियो भनेर भन्दै थिइन्। अनि त्यसपछि केशरीले कति चाहियो म बोको बेचेर पठाइदिन्छु भन्छन्। एउटा बोको बेचेर त पुग्दैन दिदी भन्न थालेकी थिइन्। अनि म अर्को पाठी पनि बेचेर पठाइदिन्छु भन्दै गर्दाखेरि सबै गरेर अहिले 1 लाख रुपियाँ बुझाउनु पर्छ अरे। अनि फेरि अहिले मात्रै होइन, अब यसरी पैसा त बुझाइरहनु पर्दो रहेछ, म पढिन्जेलमा त 4-5 लाख रुपियाँ लाग्छ होला दिदी, के गरौँ म, बरु म त्यतै गाउँतिर आएर अरू नै विषय पढ्छु भन्न थाल्छिन्। अनि केशरीले तैँले स्कलरसिपमा नाम निकालेपछि छुट हुन्छ भने कि होइनस् त भन्दै गर्दाखेरि स्कलरसिपमा त मेरो नाम निस्किएन भन्न थाल्छिन्। अनि त्यसपछि अनि म अब त्यतै गाउँमा आउँछु भनेर बहिनीले भनिसकेपछि त चिन्ता नगर, मैले जसरी भए पनि पैसा जुटाएर तँलाई कानुन पढाएरै छाड्छु, बुवाको सपना यत्तिकै टुट्न दिन्न भन्न थाल्छिन्। तर सुषमाले भने होइन दिदी, अब बुवाको सपना तपाईँको सपना भन्दा भन्दै त्यत्रो पैसा तपाईँले कहाँबाट जुटाउनुहुन्छ र, के छ र हामीसँग उपाय भन्दै गर्दाखेरि तँलाई पढाएर सक्षम बनाउनु नै मेरो सपना हो, गलत काम पो गर्नु भएन त, पढ्न लेख्नको लागि घर जग्गै गएछ भने पनि ठिकै छ, केही फरक पर्दैन, म घर जग्गै बेचेर भए पनि तँलाई पढाउँछु, तँ ढुक्क भ, म जसरी भए पनि पैसाको व्यवस्था गर्छु भनेर उता बहिनीलाई सान्त्वना दिइवरी फोन राख्छिन्। तर केशरीको मनमा भने छटपटी भइसकेको थियो। अब 10,000 होइन, 20,000 होइन, त्यत्रो त्यत्रो 1 लाख रुपियाँ भन्दा भन्दै 2 दिनभित्रमा केशरीले कसरी जुटाउनु कि, अब उनलाई परेन त चिन्ता। मलाई गाह्रो साह्रो दुःख कष्ट परेको बेलामा साथ दिने भनेको बसन्त हो, अब अरू कसले मलाई साथ दिन्छ होला र बसन्त पनि अहिले त उता गएर बसेको छ भन्दै केशरीले चिन्ता गर्दै थिइन्। यता बसन्तका बाले चाहिँ हतार हतार खाना बनाएर बसन्तकी आमालाई खाना खाना भनेर उठाउन आएका रहेछन्। हिँड जति रुच्छ त्यति खाऊ, हतार हतारले पकाएको कस्तो भएको छ कुनि भन्दै गर्दाखेरि खान्न म एक्लै खानु भन्छन्। अनि अब घरमा हामी बुढाबुढी मात्रै छौँ, दुईजना हुँदा पनि कस्तो एक्लै खाने हो र, एक्लै खाने होइन, ल हिँड जति रुच्छ त्यति खाऊ भन्दै गर्दाखेरि अब बुढेसकालमा छोरोलाई पनि धपाइहाल्नु भयो, छोरो बिना म धेरै दिन बाँच्दिनँ, अनि म मरेपछि तपाईँ एक्लै त हो नि, अनि एक्लै खाने बानी पार्नु न भन्न थाल्छन्। अनि त्यसपछि त बसन्तको बाले कस्तो अशुभ बोलेको कि सुभद्रा, यसरी रिसमा आवेगमा नआउन कि मैले चाहिँ छोरोलाई खुसी खुसी पठाएको हो र हाम्रो कारणले गर्दाखेरि उसको जिन्दगी नबिग्रियोस् भनेर मुटुमा गाँठो पारेर नै मैले उसलाई पठाएको हो नि त, तिमीले कुरा बुझ्ने कोसिस गर भन्दै गर्दाखेरि अह म कुनै पनि हालतमा कुरा बुझ्न सक्दिनँ, मर्ने बेला भइसक्दा पनि छोराछोरीकै यादमा तडपिएर बाँच्नुपर्छ भने त्यसरी बाँच्नुभन्दा बरु मरेकै जाति छ, 2-4 दिन कुर्छु, 2-4 दिनमा पनि छोरो आएन भने म आफै गएर जबरजस्ती भए पनि लिएर आउँछु भन्न थाल्छिन्। अनि बसन्तका बुवाले यदि ऊ आफै आउन चाहेन भने तिमीले के गर्छौ भन्दै गर्दा नआएर हुन्छ, ऊ मेरो छोरो जसरी भए पनि आउँछ भन्न थाल्छिन्। बसन्तकी आमाले आफ्नो ढिपी भने छोड्ने नै भएनन्। अब सुरु सुरुमा पनि त्यही ढिपी गरेर सिर्जनालाई म बुहारी मान्दै मान्दिनँ भनेर ओल्टैदेखि नसहने पोल्टैदेखि नसहने गरेका कारणले गर्दा नै आज कुरा यहाँसम्म बिग्रिएर बसन्त आफ्नो घर छोडेर ससुरालीमा गएर बस्न बाध्य भएका छन्। तर पनि आमाले भने कुरै नबुझे चाहिँ गरेर एकोहोरो ढिपी कसिरहेकी छन्। यता फेरि केशरीले आफूसँग भएका पैसाहरू जोडजाम गर्दै थिइन्। जोडजामै गरे पनि उनले 1 लाख रुपियाँ पुर्याउन सक्ने भएनन्। सबै बाख्रै पाठा बेचे पनि मैले 1 लाख रुपियाँ पुर्याउन सक्दिनँ, के गर्ने अब, कसरी पुर्याउने, मैले एक पटक होइन दुई पटक होइन, अब पटक पटक यसरी पैसा त पठाउन परिहाल्छ, लाउन पर्यो, खान पर्यो, पढ्न पर्यो, यति पैसाले त छेउ पनि लाग्दैन, के गर्ने होला भन्न थाल्छिन्। अनि ह्या जेसुकै होस् बरु बहिनीलाई गाउँमै बोलाउँछु, राम्ररी पढ्यो भने जुन विषय लिएर पनि पढ्न सक्छे भनेर बहिनीलाई यतै बोलाउँछु भन्ने सोच बनाएकी थिइन्। तर झ्याप्प बुवाको फोटो देखेर अनि फेरि बुवाको सपना, म दिदी भएर यति गर्न सकिनँ भने म दिदी हुनुको अर्थ के लाग्यो र, मेरो बारेमा पो सोचिदिने कोही भएनन्, मैले जस्तो दुःख कष्ट पाएँ त्यस्तो मेरो बहिनीले पाउनु भएन, जसरी भए पनि मैले यति पैसा त जोडजाम गर्नै पर्छ, बहिनीलाई जसरी भए पनि मैले कानुन पढाउनु पर्छ र बुवाको सपना त पुरा गर्नै पर्छ भन्न थाल्छिन्। यता बसन्त चाहिँ कोठामा थिए के रे, अनि सिर्जना जान्छन्, बुवाका लागि सबै सामान प्याक भयो त भनेर उनले सोध्दै गर्दाखेरि कति नै सामान हो र, तीर्थ जाँदा कति नै के लानुपर्छ र भन्न थाल्छिन्। अनि त्यसपछि म आउने बित्तिकै निस्किन हतार गर्नुभयो, बुवासँग मैले केही कुरा गर्नु थियो भन्छन्। अनि त्यसपछि सिर्जनाले चाहिँ अब उताबाट फर्किएपछि कुरा गर्नुहोस् न, जान अबेर भयो भने फेरि दसैँसम्म फर्किन भ्याइन्न भनेर उहाँले जान आतुरी गर्नु भएको हो भनेपछि भोलि बिहान कतिखेर निस्किनुहुन्छ भनेर बसन्तले सोधेका थिए। अनि सिर्जना चाहिँ झिसमिसेमै निस्किनुहुन्छ बुवा भन्न थाल्छिन्। अनि अब ल अब भोलि बिहानै बुवा तीर्थ जाने भए, हामी पनि चाँडै उठ्नुपर्छ, सुतौँ भनेर सुत्ने तर्खर गर्दै थिए। बसन्तको फोन बज्छ, फोन त्यहीँ अगाडि थियो। अनि बसन्तले कसको हो भन्दै थिए। सिर्जनाले यसो हेरे कि केशरीको फोन हुँदो रहेछ। केशरी भन्दै उनको अनुहारको रङ पनि फेरिसकेको थियो र बसन्तलाई फोन दिन्छन्। अनि बसन्त पनि पुर्लु पुर्लु सिर्जनाको मुखतिर हेरेर फोन उठाउँछन्। अनि भन केशरी किन फोन गरे कि भन्न थाल्छन्। अनि त्यसपछि कस्तो छस् भनेर केशरीले सोधेकी थिइन्। तर बसन्तले जवाफै नदिकन केही जरुरी काम परेर फोन गरेकी होस् भन्न थाल्छन्। अनि केशरीले चाहिँ त्यहाँ अरू कोही छ भन्ने बुझेर होला, ए ल भयो म पछि कुरा गर्छु भन्दै थिइन्। अनि होइन भन्न किन हो भन्दै हाम्रो घरतिर सबै ठिक छ भनेर सोध्छन्। अनि केशरीले नि अब सन्तोषसँग कुरा भएका कुराहरू सुनाइदिन्छन्। अनि ठिकै छ भन्न थाल्छिन्। अनि त्यसपछि त के कति कामले फोन गरिस् ल भन भनेर बसन्तले भन्न थाल्छन्। अनि होइन होइन भन्न के कति कामले फोन गरिस् भनेर सोध्दै गर्दाखेरि केशरीले मलाई पैसा चाहियो भन्छन्। अनि त्यसपछि त बसन्त अलि अकमकाएको, खुलेर कुरा गर्न पनि सकेका छैनन्, अकमकाइरहेका थिए। पुर्लु पुर्लु सिर्जनातिर हेर्दै पैसा किन भनेर सोध्छन्। अनि बहिनीले नाम निकालिछे ल पढ्नको लागि, त्यही भएर भन्दा कति भन्छन्। फेरि 1 लाख, 1 लाख त्यत्रो पैसा किन चाहियो तँलाई भन्दै गर्दाखेरि अनि बहिनीलाई अब त्यहाँ धरौटी राख्न अनि भर्ना गर्न त्यत्रो पैसा लाग्छ अरे, त्यही भएर अब मैले त अरू कोसँग माग्ने हो र भनेर तँसँग मागेको, यत्तिकै दिन तँलाई मेरो विश्वास लाग्दैन भने घरखेत धितो राखेर भए पनि जसरी भए पनि मलाई त्यति पैसा मिलाइदिए भन्न थाल्छिन्। अनि तैँले नै हो मलाई सरसहयोग गर्ने, अब अरू मैले कसलाई भनौँ भन्न थाल्छिन्। अनि त्यसपछि बसन्तले कहाँ छ र मेरो खातामा त्यत्रो पैसा, मसँग त पैसै छैन भन्न थाल्छन्। अनि त्यसपछि जसरी भए पनि म बरु घर जग्गै धितो राख्छु भनेर केशरीले अब जसरी भए नि मिलाइदिए भनेर भनिसकेपछि चाहिँ ल त्यसो भए म अब एकचोटि बालाई फोन गरिदिन्छु, त भोलि घर जान त, घर गएर बासँग कुरा गर अनि बासँग छ होला लिएर जा भन्न थाल्छन्। अनि त्यसपछि हुन्छ भनेर केशरीले फोन राखिदिएकी थिइन्। त्यसपछि त सिर्जना रिसाउँछिन्। अनि सिर्जना चाहिँ रिसाउँदै रुखबाट टिप्नुहुन्छ कि क्या हो पैसा, त्यसरी खुन पसिना बगाएर जोडेको पैसा जो पाए त्यसलाई दिन हुँदैन, भोलि फिर्ता आएन भने के हुन्छ भन्दै गर्दाखेरि उसले मेरो जिन्दगीमा धेरै गुण लगाएकी छ, मान्छेलाई गाह्रो साह्रो पर्दाखेरि गुण लगाउनु पर्दो रहेछ, गुण लगायो भने जस्तो सुकै परिस्थितिमा पनि साथ पाइँदो रहेछ, अनि त्यो गुणको अगाडि त पैसा के हो र भन्न थाल्छन्। अनि त्यति भनिसकेपछि सिर्जना चाहिँ रिसाइसकेकी थिइन्। अनि त्यसपछि बसन्तले अब पक्कै सिर्जना रिसाइन् भनेर होला त्यो कुराले फकाउनलाई अब उसका आमा बाउ छैनन्, आम्दानीको स्रोत पनि छैन, सधैँ आफ्ना घरको व्यवहारहरू आफैले टार्थे, अहिले यसपल्ट बढी चाहिएछ त्यही भएर मात्रै मलाई भने कि भनेर कुरा गर्दै थियो। सिर्जना त रिसाए झैँ गरेर मैले सोधेकी छु र तपाईँलाई, तपाईँको सम्पत्ति हो, जसलाई दिन मन लाग्छ त्यसैलाई दिनुहोस् भन्न थाल्छिन्। अनि बसन्तले दुःख परेको बेलामा सहयोग गर्नुपर्छ, सहयोगको भावना राख्नुपर्छ भनेर तिमीले पनि त भन्छौ नि, के तिमीले चाहिँ नदे भन्छौ र मलाई भन्दै थिइन्। अनि त्यसपछि त अनि सिर्जनाले के मैले नदिनु भन्यो भने तपाईँले दिनुहुन्न र भन्छिन्। त्यसपछि त सिर्जनाले तपाईँहरूले विगतमा जे जति एकअर्कालाई गुण लगाउनु भयो त्यो मलाई थाहा छैन, तपाईँहरूको सम्बन्ध र तपाईँहरूको मित्रता मैले बुझ्न चाहेकी पनि छैन र बुझ्दा पनि बुझ्दिनँ। ऊ तपाईँको साथी मात्रै भएको भए मलाई केही टाउको दुखाइ हुन्थेन, तर ऊ तपाईँको प्रेमिका हो, यसरी तपाईँहरू खुलेआम आत्मीय भएको म सहन सक्दिनँ, मैले मात्रै होइन कुनै पनि नारीले सहन सक्दैनन् भन्दाखेरि बसन्तले तिमीले पनि यस्तो कुरा गर्छौ भनेर सोधेका थिए। अब सिर्जनाले एकाएक यस्तो कुराहरू गरी भनेर होला नि त। त्यसो भन्दाखेरि मेरो मनमा सधैँभरि यही डर थियो, आज मैले मेरो मनको कुराहरू भनेको हो, तपाईँले केशरीलाई नै सोध्नुहोस् न, यदि तपाईँ केशरीको भएर म तपाईँको जिन्दगीमा घरिघरि यसरी आइरहेको भए के उसले चाहिँ सहन सक्थ्यो होली र भन्न थाल्छिन्। अनि अझ सिर्जनाले त उसैको हुनु भनेर मैले छोडिदिएकी थिएँ त, अनि उसैको पनि हुन नसक्ने अनि मलाई पनि छोड्न नसक्ने, कि तपाईँ उसको मात्रै हुनु कि तपाईँ मेरो मात्रै हुनु, यसरी दुवैजनाको हुने कोसिस नगर्नु भन्दै गर्दा बसन्तले चाहिँ कस्तो कुरा गरे कि भन्दै थिए। तर सिर्जनाले भने अब उनले भनेको पनि त ठिकै हो नि त, आफ्नो श्रीमान अरूसँग नजिकिएको कसले पो देख्न सक्छ र, जतिसुकै मिल्ने साथी होस्, जतिसुकै गुण लागेको होस्, जतिसुकै आत्मीयता होस्, जस्तै भए पनि आफ्नो श्रीमान अरूसँग बाँडिन खोजेको र अरूसँग नजिक भएको कुनै पनि स्त्रीले सहन सक्दिनन्। त्यही भएर त सिर्जनाले पनि यसरी बसन्तलाई भनिरहेकी छन् नि। तर बसन्तले भने म तिमीसँग हुँदा हुँदै पनि तिमीले यस्तो कुरा किन गरेकी छौ भन्दै थिए। तर सिर्जनाले मलाई तपाईँको शरीर मात्रै होइन, मलाई तपाईँको मन र माया पनि चाहिन्छ भनेर उनी रिसाएर सुत्छिन्। त्यसपछि त बसन्त एकदमै सोचमा परे झैँ एकदमै निराश हुन्छन्। हुन त बसन्तले पनि अब सिर्जनासँगै मैले नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ भनेर सबै थोक छोडेर आएका छन्। अब सबै थोक छोडेर आए भन्दैमा उनको मनमा केशरीप्रति भएको त्यो माया र सम्मानलाई उनले चटक्कै बिर्सिन सकेका छैनन्। अब एउटा साथीको नाताले, भावनाको नाताले त्यति सहयोग गर्छु भनिदिए, अब बुवासँग कुरा गर्छु त गएर लिएर आइज न त भनेर त्यति कुरा गर्दै थिए। अब यता सिर्जनालाई रिस लागिसक्यो के अब यसै गरी गरी सिर्जनाले बसन्तलाई केशरीबाट टाढा बनाउने हुन् त? अनि फेरि बसन्तकी आमाले त एक हप्ता कट्ने बित्तिकै म मेरो छोरालाई जबरजस्ती भए पनि लिएर आउँछु भनेर उता बासँग ढिपी गरिसकेकी छन् त। अब के होला त? बिचरा बसन्त अब आफ्नो घर परिवार सबै छोडेर सिर्जनाको लागि भनेर यहाँ आएर बसेका छन्। सिर्जनाले यसरी सानसानो कुरामा न्यु खोज्ने, अनि फेरि उता आमाले पनि अब छोरालाई लिएर आउँछु भनेर अड्डी कस्ने। बिचरा बसन्त न यता न उताको भनेका जस्तै भइरहेका छन्। बिचरा बसन्तले पनि अब सबै कुराहरू बिर्सिएर आफ्नो जिन्दगीको नयाँ सुरुवात गर्नुपर्छ, अब कसैले पनि बसन्तको मन दुखाउनु हुँदैन भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई केशरी सिरियल कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनु होला।